नमस्कार, यो करिश्माको फर्केर हेर्दा हजुरलाई स्वागत छ। अस्तिको पटक चाहिँ मैले 42-43 सालको नेपाली चलचित्रको अवस्था, त्यो बेलाको परिवेश र मैले सिनेमा क्षेत्रमा पाइला टेक्दाको केही अवस्थाहरू बताएको थिएँ। मैले एउटा अलिकति कुरा चाहिँ छुटाएछु। त्यो ताका चाहिँ कसको पहलमा हो त्यो त थाहा भएन, तर त्यो बेलामा चाहिँ नि पाकिस्तानी, बङ्गलादेशी, नेपाल मिलेर संयुक्त लगानीका चलचित्रहरू बन्थे। त्यो क्रममा चाहिँ थुप्रै पाकिस्तानी प्रड्युसर, बङ्गलादेशी फिल्म मेकरहरू चाहिँ नेपालमा आएर सुटिङ गर्ने क्रम थियो। जस्तो हामी एक हौँ त्यो बेलाको चलचित्र, त्यो चाहिँ सन्तानभन्दा अगाडि, सायद अलिअलि अगाडिको कुरा हो। विभिन्न प्रख्यात चाहिँ पाकिस्तानी कलाकारहरू, बङ्गलादेशी कलाकारहरू यहाँ आउनुहुन्थ्यो। यहाँका कलाकारहरू चाहिँ नि उता गएर काम गर्नुहुन्थ्यो। जस्तो शिवश्रेष्ठ दाई त्यो बेलाको मौकामा चाहिँ नि पाकिस्तानको फिल्म जगतमा उहाँ सुपरस्टार हुनुहुन्थ्यो त्यो बेलामा, किनभने उहाँ एक्सन किङ। अनि त्यो बेलाको पाकिस्तानी फिल्म इन्डस्ट्री चाहिँ फेरि अलिकति एक्सन मुभीहरू बन्ने, अलिकति गीत सङ्गीत नृत्य भएको फिल्महरू बन्ने क्रम रहेछ। तर इन्डस्ट्री त्यस्तो व्यापक इन्डियाको जस्तो चाहिँ अलिक थिएन। त्यो बरु त्योभन्दा चाहिँ नि त्यहाँको टेलिभिजन इन्डस्ट्री भनौँ न, टेली चलचित्रहरू चाहिँ एकदमै पपुलर हुन्थ्यो र हाम्रो पनि नेपालमा भर्खरै टेलिभिजन सुरु भएको थियो। अनि ती टेली श्रृङ्खलाहरू कतै कतै यहाँ पनि देखाइने गरिन्थ्यो हप्ताको एकपटक। त्यो मलाई याद छ, सानो भए पनि। अनि त्यो क्रम थियो भने पछाडि ती पाकिस्तानी निर्देशकहरूले पनि प्रकाश दाईबाट पाएको फोटोहरूबाट चाहिँ यो केटी को हो होइन, भेट्न सकिन्छ जस्तो कुराहरू राखेर एक दुईजनालाई भेटेको पनि थिएँ। तर उहाँले मलाई भेटिसकेपछि चाहिँ मेरो उमेरको अलि उमेर सानो भएको कारणले अलि नायिकामा नै फिट हुने खालको, किनभने त्यो बेलाको नायकहरू चाहिँ अलिकति मेच्योर खालको नै हुनुहुन्थ्यो। अहिलेको जस्तो टिनेजर अथवा चाहिँ 20-25को हुनुहुन्न थियो, अलिकति 30+ नायकहरू हुनुहुन्थ्यो। त्यो भएर मलाई अलि राख्नु भएन। तर सन्तान चलचित्रमा चाहिँ मैले मौका पाएँ भनौँ न होइन। त्यसरी त्यो एउटा त्यो कसरी सुरुवात भयो त्यो जोइन्ट भेन्चरको मलाई त्यति ज्ञान त छैन, तर त्यो मेरो विचारमा राम्रो कुरा थियो जस्तो मलाई लाग्छ। र त्यसलाई अलिकति हामीले कन्टिन्युटी दिन सकेको भए चाहिँ नि त्यसले कमसेकम हाम्रो नेपाली चलचित्र क्षेत्रले चाहिँ अलिकति एसियन मुलुकहरूमा भए पनि अलिकति एक्सपोजर पाउँथ्यो होइन। जस्तो शिवदाई त्यो बेलामा सुपरस्टार हुनुहुन्थ्यो त्यहाँको। मैले पनि दुईवटा चलचित्र गरेँ। सायद शिवदाईले नै मलाई रेकमेन्ड गर्नुभएको थियो त्यो पाकिस्तानी चलचित्र क्षेत्रमा। र मलाई चाहिँ त्यो बेलामा एकदमै गाह्रो लाग्यो, किनभने अब अलि उमेर पनि सानै थियो र ठुल्ठुलो गन लिएर दौडिनु पर्ने, हर्स राइडिङहरू गर्नुपर्ने होइन, त्यो बेलामा अलिकति सकिनँ मैले। र यतातिरकै अनि फेरि सिक्नु पर्छ जस्तो मनमा लागेको थियो भनेर त मैले मायालु पछाडि नै मैले हजुरहरूलाई भनिहालेँ। मायालुको क्रममा चाहिँ जस्तो त्यो सन्तानको केही महिनापछि सुटिङ भएको थियो। प्राविधिकहरू जस्तो मन्जु श्रेष्ठ क्यामराम्यान दाई, शम्भु प्रधान निर्देशक सम्झनाको, अनि त्यसै गरेर सन्तु दाई मेकअपमा हुनुहुन्थ्यो र एकदमै राम्रो प्राविधिकहरू हुनुहुन्थ्यो। उहाँहरूसँग हामी जान्थ्यौँ। बिहान 4 बजे, हाम्रो त्यो बेलाको स्ट्रगल चाहिँ बिहान 4 बजे उठेर चुल्ठो आफै बाटेर, त्यो बेलामा हेयर ड्रेसर पनि त्यो चलचित्रमा चाहिँ हुनुहुन्न थियो, त्यसैले बाटेर म आफ्नो मेकअप किट बोकेर म रेडी भएर बस्थेँ र हामी रसियन जिपमा जान्थ्यौँ। यो बौद्धभन्दा अलि माथि आलुबारी भन्ने छ, त्यहाँ गएर हामी सुटिङ गर्थ्यौँ दिनभरि। त्यो सुटिङको अनुभव चाहिँ मलाई पिकनिक जस्तो लाग्छ। तर त्यो बेलाको जुन 5-6वटा गीत मेरो भागमा परेको थियो चलचित्रभित्र, त्यो गर्दा चाहिँ जस्तो हाम्रो कोरियोग्राफर हुनुहुन्थ्यो बसन्त जङ रायमाझी, बम्बईको प्रडक्ट हो उहाँ पनि, त्यही सिक्नु भएको। अनि उहाँले चाहिँ गर्न नसके पछाडि खुट्टामा हिर्काउनुहुन्थ्यो है छडीले। अब अहिले जस्तो भइरहेको त अनेक त्यो कुराहरू हुन्थ्यो होला, तर त्यो बेलामा चाहिँ मैले एउटा गुरुले एउटा आफ्नो बच्चा जस्तो चेलीलाई नजानेपछि सिकाउने तरिका होला भन्ने मैले सोचेँ र त्यो पछि अलि अप्ठ्यारो भयो र सिक्नुपर्छ भन्ने मनमा गहिरोसँग लाग्यो। त्यो बेलामा भर्खर टेलिभिजन सुरु भएको थियो, मैले भने टेली चलचित्रहरू बन्न सुरु भएका थिए। जस्तो चाहिँ नि मलाई नाम त याद छैन, अशोक शर्माजीहरूको एउटा, कृष्ण मल्ल दाई, अशोक शर्माजीहरूको एउटा टेली सिरियलहरू सुरु भएको थियो। त्यसपछि आएर वास्तवमा मैले त आफ्नो चलचित्र रिलिज हुनुभन्दा पहिला पनि टेलिभिजनमा आइसकेको थिएँ। त्यो चाहिँ ब्राइटर टुथपेस्ट भन्ने एउटा, किनभने नेपाली टेलिभिजन सुरु भएपछि नेपाली विज्ञापनहरू पनि बन्न सुरु भएको थियो। अनि जस्तो प्रेम उपाध्याय सरले, उहाँ चाहिँ नि Ad film maker plus cameraman हुनुहुन्छ। उहाँले एकदमै राम्रो एडहरू बनाउनुहुन्थ्यो र त्यसमा चाहिँ मैले गरेको थिएँ त्यो "Hey hey girl, brighter brighter brighter, hey girl turn around" भन्ने एउटा त्यो जिङ्गल थियो, मलाई अहिले पनि याद छ। त्यसमा गरेको थिएँ र एकदम पपुलर पनि भएको थियो। अलिअलि कहिलेकाहीँ ऱ्याम्प पनि गर्थेँ, कहिलेकाहीँ फेसन सोहरू भर्खर सुरु भएको थियो होइन, कहिलेकाहीँ त्यसमा पनि भाग लिन्थेँ। त्यस्तै क्रम थियो भनौँ त्यो उसमा, त्यस्तो थियो। अनि मुम्बईमा काम गर्दा चाहिँ मैले धेरै त्यहाँको चलचित्र कर्मीहरूलाई भेट्ने मौका पाएँ। जुन मैले चलचित्र गरेको थिएँ दङ्गा फसाद भन्ने, त्यो चाहिँ नि त्यस्तो ठुलो बजेटको चलचित्र थिएन। मनिषाजी पनि भर्खरै बम्बई जानुभएको थियो, त्यो बेलामा ठुलो ब्यानरमा उहाँले ब्रेक पाउनुभयो। त्यो ताका चाहिँ मैले एउटा सानो ब्यानरमा ब्रेक पाएको थिएँ। त्यो पनि त्यहीँ म जहाँ एक्टिङ इन्स्टिट्युटमा सिक्थेँ त्यहीँ आएर सुनिल अग्निहोत्रीले चुज गर्नुभएको थियो। र त्यसमा चाहिँ अमजद खान, उहाँ एकदम पहिलाको धेरै सुपरस्टार, उहाँ मेरो बुवा बनेर खेल्नुभयो। त्यसै गरिकन जित उपेन्द्र, सरोज खानको छोरा राजु खान, त्यस अन्य कलाकारहरूसँग काम गरेको थिएँ। र डान्समा पनि विजय आस्कर सर अनि शान्ता नेपाली म्याम होइन, उहाँ पछि नेपालमा पनि काम गर्नुभयो। विभिन्न सिनियर कलाकार र टेक्निसियनहरूसँग काम गर्ने मौका पाएको थिएँ। त्यो त भयो त्यहाँको एक्सपिरियन्स। अनि एउटा यहाँनिर मलाई अलिकति कुरा थप्न मन लाग्यो, त्यो के भन्दाखेरि अहिले चाहिँ हामी सुन्ने गर्छौँ हाम्रो मतलब सिनेमा नगरीमै भनौँ न कि पहिलाका चलचित्रहरू एकदम बनावटी थिए, पहिलाका चलचित्रहरूको अभिनय चाहिँ बनावटी थियो, बोल्ने शैली आफ्नोपन थिएन, नेपालीपन थिएन होइन, र सिनेमा हेर्न बोर लाग्थ्यो आदि इत्यादि। त्यहाँनिर मलाई अलिकति भन्न मन लाग्यो। त्यो के भन्दाखेरि हाम्रो चलचित्र क्षेत्र सुरु भएको सत्य हरिश्चन्द्रबाट, जुन इन्डियामा नै चलचित्र छायाङ्कन भएको थियो, र त्यस पछाडि आएर आमा र अन्य जति पनि चलचित्रहरू भए, हामीले सिकेको चाहिँ छिमेकी मुलुक भारतबाट नै प्राय छ, या चाहिँ पुणे इन्स्टिट्युटबाट होस् या चाहिँ बम्बईको इन्डस्ट्रीमा काम गरेर एक्सपिरियन्स लिएर होस्। एकाध निर्देशकहरू जस्तो दीपक रायमाझी सरले चाहिँ नि रसिया गएर डाइरेक्सन पढेर आउनुभयो र एकाध हातमा गर्न बाहेक सक्ने बाहेक बाँकीले चाहिँ नि इन्डियाकै इन्डस्ट्रीबाट इन्फ्लुएन्स भएर गरेको थियो। कति त त्यहीँको निर्देशक, कति त त्यहीँको कलाकारहरू पनि हुनुहुन्थ्यो, जस्तो बसुञ्जङ रायमाझी, प्रकाश थापाजी, तुलसी घिमिरेजी, शम्भु प्रधानजी, उहाँहरू सबै एडिटर, त्यहीँको डाइरेक्टर यस्तो हुनुहुन्थ्यो। त्यसैले उहाँहरू नेपाली भाषी हुनुहुन्थ्यो र आफ्नो देशमा फर्केर उहाँहरूले चाहिँ नि आफ्नो क्षेत्रको लागि गर्नुभएको हो। र त्यो बेलामा चाहिँ हाम्रो यहाँ नेपालमा साई नेपाल चलचित्र सङ्घ भन्ने थियो बालाजुमा। अहिले त्यो प्राइभेटाइजेसन भएर चाहिँ विभिन्न त्यो लिजमा दिने कामहरू के भयो थाहा छैन, तर पहिला त्यही थियो र प्रायः हाम्रो प्राविधिक कामहरू चाहिँ त्यसैमा गर्नु पर्थ्यो। अनि त्यसमा सम्पूर्ण रूपमा इक्विपमेन्टहरू पनि थिएन र हाम्रो त्यसलाई अपरेट गर्ने टेक्निसियनहरू पनि हुनुहुन्थेन सायद। त्यसले गर्दाखेरि हाम्रो प्रायः रेकर्डिङ गानाको अनि मिक्सिङ, ब्याकग्राउन्ड म्युजिक अनि त्यसै गरिकन डबिङ पनि कहिलेकाहीँ त मुम्बईमा नै गएर गर्नु पर्थ्यो होइन। त्यसले गर्दाखेरि हामी निर्भर थियौँ र कतिपय उताकै टेक्निसियनहरू आएर नेपाली चलचित्र क्षेत्र सुरु गर्नुभयो। यो त्यो हाम्रो फिल्मको इतिहासले नै बताउँछ। त्यसले गर्दाखेरि चाहिँ नि त्योबाट हामी प्रभावित हुनु त एकदमै स्वाभाविक हो। यसै पनि कुनै पनि मानव समाज एउटा अर्को मानव समाजमा हेरेर त्योबाट इन्फ्लुएन्स हुन्छ होइन, त्यहाँबाट चाहिँ अलिकति प्रभावित हुन्छ होइन। त्यसको हामीले चाहिँ नि त्यसको चाहिँ त्यसैको पछि लाएर त्यसैबाट त्यो चाहिँ नि सञ्चालित अथवा त्यसैमा दिशानिर्देश चाहिँ हुनुहुन्न, तर त्योबाट प्रभावित भएर हामीले सिक्न त हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएको हो नेपाली चलचित्र क्षेत्र पनि। त्यसमा चाहिँ अब टेक्निकली त यो फेरि अभिनय भनेको it's a universal feeling होइन, भावना त युनिभर्सल हुन्छ नि। अनि प्लस टेक्निक भन्ने कुरा पनि अमेरिकामा जुन कुरा जुन इक्विपमेन्ट अथवा टेक्निकले काम गर्छ त्यो नेपालमा पनि त्यही किसिमले काम गर्छ, त्यो कुनै ठाउँमा फरक हुने होइन, त्यस्तो मलाई लाग्छ। र खालि के हो भन्दाखेरि हो त्यहाँको भाषा संस्कृति मिल्दैन, तर इन्डियाबाट सिकेको हुनाले कतिपय कुरा भगवान्हरू एउटै हुनुहुन्छ। हाम्रो घरमा बस्ने हामी जोइन्ट फ्यामिलीमा बस्छौँ र पहिला पहिला प्रायः चाहिँ सामाजिक पारिवारिक विषयवस्तुमा बढी चलचित्र बन्थे। त्यसले गर्दाखेरि पनि स्क्रिप्ट राइटिङ गर्ने मान्छे पनि उताकै हुने, अनि त्यसलाई नेपालीमा अलिकति ढालेर आफ्नो हाम्रो यहाँको पन समेटेर गरिन्थ्यौँ र अलिकति त्यहाँबाट प्रभावित थियो नेपाली चलचित्र, त्योमा दुई मत छैन, यसमा ढाँट्नु हुँदैन। तर पछि पछि गएर हाम्रो सोसाइटीमा के भइरहेछ, हाम्रो समाजभित्र के भइरहेछ भनेर चाहिँ पछि हामीले ल्याउन थाल्यौँ नि त होइन। अहिले नयाँ पुस्ताले त्यही कुरा ल्याउन थाले हो। अनि फेरि अब प्रविधि पनि चेन्ज भयो। त्यो बेलामा हामी रिलमा काम गर्थ्यौँ, मैले अस्ति नै हजुरहरूलाई भनिहालेँ। अब अहिले आएर सबै डिजिटलाइज भएको छ होइन, एकदमै सजिलो छ काम गर्नलाई, टेबलमा मोनिटरमा घरिघरि हेर्न पाइन्छ। हामीले त आफ्नो अनुहार एकैचोटि स्क्रिनमा हेर्ने हो, एक वर्ष 6 महिनापछि कहिले आउँछ रिजल्ट, त्यसमा त्यो घरिघरि गएर मोनिटरमा हेरेर मेरो आँखा कतिचोटि झिम्क्यो भनेर हेर्ने त्यस्तो केही पनि थिएन। त्यो अवस्था थियो होइन। त्यो अर्थमा अहिलेको बेलालाई असाध्यै भाग्यशाली बेला ठान्नुपर्छ। तर त्यो बेला पनि त्यो चुनौतीका बावजुद काम गर्दाखेरिको मजै अर्कै थियो, रमाइलो पनि अर्कै हुन्थ्यो। त्यो रिजल्ट आएको त्यो छ नि, त्यो हेर्दा यति आनन्द आउँथ्यो कि त्यसले दिने आनन्दको बखानै गर्न सकिँदैन। त्यस्तो थियो। त्यही कारण म त्यो भन्न चाहन्छु कि पक्कै पनि कुनै पनि चिज सुरुवात हुन, कुनै पनि चिज आविष्कार हुन अन्त कतैबाट केही न केही सोर्स नभइकन हुँदैन। यो सबै हाम्रो ब्रह्माण्ड पनि नि एउटा हाम्रो यो सूर्यमण्डलमा त हाम्रो सूर्यले गर्दा चाहिँ नि टिकेको छ नि त होइन, उसैको ताप प्रतापबाट यो टिकेको छ नि। त्यस्तै हो, कुनै पनि एउटा चिजलाई सृजना गर्न त्यो हुन्छ नि अलिकति एउटा सोर्स चाहिँ चाहिन्छ त्यसको लागि प्रेरित हुनको निम्ति जस्तो मलाई लाग्छ। र त्यसलाई thank you भनौँ, त्यसलाई गुड बाई भनौँ, किनभने हाम्रोपन होइन तिमी जाऊ भनौँ, तर हामीले आफै गर्ने प्रोडक्सनमा अथवा हामीले आफ्नै गर्ने सृजनामा त हाम्रो आफ्नोपन भए तापनि त्यो सोर्सलाई thank you त भनौँ है, त्यति भनौँ। यो होइन कि हामी पहिलाको चाहिँ थिएन, सिनेमा हेर्दा 10 मिनट हेर्न सक्दैन थिए भनेर भन्ने कुराहरू जुन आउँछ, त्यो चाहिँ कस्तो भने त्यो बेलामा सिनेमा त्यो जुन हाम्रो चलचित्र भवन जान्थ्यो त्यो नै मनोरञ्जनको ठुलो स्रोत र साधन थियो नेपालको लागि। अहिले धेरै भयो, 100वटा फिल्म बन्छ, त्यसैले 2-4वटा मात्रै चल्छ होला, किनभने चोइस धेरै भयो होइन। त्यो बेलामा सबै चलचित्र चल्थे। यो यस्तो थिएन कि एउटा चलचित्र चाहिँ एकदमै पानी नपाइकन गयो भन्छ नि हामी अहिले, कुनै चलचित्र एकदम डेडली फ्लप भयो भने चाहिँ पानी पिउन पनि पाएन, त्यस्तो पानी पिउन पनि नपाउने थिएन। 90देखि 2000सम्मको एरामा हेर्ने हो भने मलाई कस्तो लाग्छ भने त्यो बेलामा जति प्रड्युसर, एक्जिबिटर, डिस्ट्रिब्युटरहरू त्यो बेलामा जति बन्नुभयो होइन, घरहरू बन्नुभयो, गाडीहरू किन्नुभयो, जति इस्टाब्लिस हुनुभयो, त्यो आज पनि हामी पुराना भनेर हेरेर यसो हेर्दाखेरि उहाँहरू गाडी चढेरै हिँड्नुहुन्छ। त्यो अवस्थामा हामीले चलचित्र क्षेत्रलाई ल्यायौँ। तर हो 2000 जब जनयुद्ध सुरु भयो त्यस पछाडि 10 वर्ष चलचित्र उद्योगले एकदमै नराम्रो क्षण अथवा अवस्था भोग्यो र त्यसपछि पनि टाउको उठाउन चलचित्र क्षेत्रलाई झन्डै झन्डै 5-7 वर्ष 10 वर्ष लाग्यो होइन, र एउटा काँचुली फेरेर आयो अहिले फेरि। यसरी लिउँ यसलाई होइन। अब यो होइन कि 10 मिनट हेर्न सकिँदैन, अहिले पनि कुनै कुनै चलचित्र 10 मिनट पनि हेर्न सकिँदैन। तर मेरो अनुभवमा मलाई के लाग्छ भने त्यो बेलामा स्क्रिप्टमा अलिक बढी काम हुन्थ्यो, टेबलमा बढी काम हुन्थ्यो। म आफै हो ढुकढुकी भन्ने चलचित्रको गीतको चाहिँ सिटिङमा म 3 महिना बसेको छु त्यो 4-5वटा गीत बन्नलाई, त्यो पनि प्राय एभ्री अनदर डे, अर्को हरेक एक दिन पछाडि बसिन्थ्यो र 3 महिनासम्म म सिटिङमा बसेर बेस्ट गीतहरू निकालेँ। त्यो बेलामा स्क्रिप्टमा काम राम्रोसँग हुन्थ्यो होइन, अलिकति ग्रामर त हुन्थ्यो स्क्रिप्टमा। अहिले कहिलेकाहीँ म यति धेरै चलचित्रको ट्रान्ज्याक्सनै थाहा पाउँदिनँ कुनै कुनै चलचित्रको त, मैले खिसी गरेँ होइन, भाइहरूले एकदम राम्रो गर्नुभएको छ, एकदमै नयाँहरूले राम्रो गर्नुभएको छ, आफूले समाएको पाटोलाई एकदमै जस्टिफाई गर्नुभएको छ, त्यो एकदम राम्रो हो। तर कुनै कुनै चलचित्र चाहिँ म यस्तो हुन्छ कि म त्यो एउटा सिनबाट अर्को सिन के भयो भनेर त्यो ट्रान्ज्याक्सनै थाहा पाउँदिनँ, त्यस्तो पनि हुन्छ। त्यो बेला पनि हुन्थ्यो होला डेफिनेटली, कमी कमजोरी भने त्यो जहिले पनि हुन्छ, पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ। यसरी नै हामी चाहिँ नि कामलाई अगाडि बनाउँदै सिक्दै र निरन्तरता दिँदै जाने हो होइन। यसमा चाहिँ एकअर्कालाई आक्षेप लाउनुभन्दा पनि यसरी नै हामीले सिक्यौँ भन्नेतिर चाहिँ जानुपर्छ होला। त्यही हो कि आज मैले यति नै राखेँ, केही अरू कुरा लिएर फेरि अर्कोचोटि आउने नै छु होइन। त्यही हो कि जय नेपाली चलचित्र। नमस्कार।